अरू मलाई केही पिर छैन। मौरीका चाहिँ घार थिए, ती मौरी जलेको परानी चिज हो र गाई भैँसी जलेको असाध्यै पिर मलाई लागेको छ। परानी चिज त्यो जिउँदै चाहिँ जलेर कसरी मरे भन्ने कुरा एक खालको मलाई पिर, मौरी जलेको, एउटा गाई भैँसी जलेको छ। अरू भाँडाकुरी अब चाहिँ कपडा लत्ता त किनेर हुने कुरा हुन्, भैँसी पनि किनौँला त्यो हो। परानी चिजले कसरी चाहिँ त्यहाँ गरे, मेरो कारणले, म चाहिँ जनयुद्धमा लागेको कारणले त्यो जलेको अहिलेसम्म असाध्यै पीडादायी त्यो छ।
नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ।
हजुर,
यति बेला हामी रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 गैरी गाउँ रोल्पातर्फ लाग्दैछौँ। यति बेला रोल्पाका मान्छे देख्ने बित्तिकै एकताका प्रहरीले गोली ठोक्थ्यो, सेनाले गोली ठोक्थ्यो र रोल्पाबाट दाङतिर अथवा काठमाडौँतिर जाने मान्छेहरूलाई रोल्पाको भन्ने बित्तिकै केरकार हुन्थ्यो र पिटापिट पनि गर्थ्यो। शान्तिकालीन अवस्थामा आइसकेपछि कस्तो अवस्था रह्यो, के के परिवर्तन भए, देश सङ्घीयतामा गयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता समेत कायम भइसकेपछि के छ त अहिले रोल्पाले के उपलब्धि गर्यो र समग्र नेपालमा नेपाली जनताले के उपलब्धि हासिल गरे र ती प्राप्त उपलब्धिहरूको रक्षा भएको छ कि छैन? हामी एकजना पुराना कार्यकर्ता यो अवस्थामा आइसकेपछि पछिल्लो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ त? रमेश ओलीसँग कुराकानी गर्दैछौँ। 15 वर्षदेखि नवनेपाल बीएड क्याम्पसका अध्यक्ष हुनुहुन्छ। नेपालको शिक्षा प्रणालीसँग पनि कुराकानी गर्नेछौँ हामी। कस्तो छ नेपालको शिक्षा प्रणाली र 15 वर्षको अनुभव के रह्यो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद। अब हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? मैले जसरी भूमिका बाँधेँ त्यो भूमिकाले यहाँको परिचय काफी छ या आफ्नो परिचय यहाँले कसरी दिन चाहनुहुन्छ?
अब मेरो परिचय भन्नुपर्दाखेरि म एउटा, अब मेरो नाम त अब रमेश बहादुर ओली छेत्री हो र फेरि त्यसलाई भूमिगत हुने ताक फेरि राजन शाह भनेर स्थापित रह्यो र त्यहाँ एक प्रकारले चाहिँ अब जनयुद्ध पनि अब सुरु हुने रहेछ।
हजुर
48 सालदेखि नै यो पार्टीप्रति काम गरिन्थ्यो र अब 56देखि मैले त्यो त्यहाँ शिक्षकमा चाहिँ पढाइराखेको अवस्था, थायी शिक्षक हौँ। 19 वर्ष मैले थायी अस्थायी गरेर चाहिँ त्यहाँ सेवा गरेँ र फेरि निकै अब तपाईँको त्यहाँ चाहिँ राजनीतिक कारण जस्तै किसिमको जनमोर्चा भन्ने थियो र जनमोर्चादेखि फेरि जनयुद्ध अब 52 सालदेखि सुरु भयो।
हजुर
खोज तलास त पहिल्यैदेखिबाट गरिराखेको थियो र बस्न पनि नसकिने, टेक्न पनि नसकिने त्यस्तो अवस्था रह्यो।
हजुर। मैले जान्न चाहेको कुरा, तपाईँ शिक्षक, त्यो पनि 19 वर्ष अनुभव सँगालेको व्यक्ति, विद्यार्थीहरू पनि जनयुद्धमा होमिए, शिक्षकहरू होमिए, रोल्पामा जनयुद्ध सुरु हुनको कारण के थियो? त्यो अवस्था के कारणले जनयुद्ध सुरु भएको हो? शिक्षा क्षेत्रमा लागेको व्यक्ति समेत जनयुद्धमा होमिनुपर्ने अवस्था कहाँ नजिक किन आयो होला?
अब हजुरसँग भन्नै पर्दाखेरि रोल्पा जिल्लामा असाध्यै शोषण, दमन, थिचो मिचो, अन्याय अत्याचारको विरुद्धमा अब हामीले चाहिँ अब काम गर्ने एक खालके चाहिँ भयो।
हजुर
त्यस कारणले गर्दाखेरि म मात्रै नभएर रोल्पा जिल्लामा सायद अधिकांश शिक्षकहरू अब एक प्रकारले चाहिँ तपाईँको चाहिँ न्यायप्रेमी भूमिका अथवा चाहिँ त्यो भूमिका खेल्ने भए हुनाले हाम्रो चाहिँ रोल्पा जिल्लामा सबैभन्दा शिक्षक नभएको कोही छैन।
हजुर
जस्तै किसिमको अब चाहिँ ठुलो ठुलो पदमा पनि अहिले हाम्रो नेतृत्व गरिराखेका कमरेडहरू हुनुहुन्छ, हाम्रो कृष्णबहादुर मरा, त्यस्तै गरेर उपराष्ट्रपति हाम्रो सोनाम, अनि त्यस्तै गरेर चाहिँ शिक्षकको बगाल धेरै चाहिँ हाम्रो किमबहादुर सर, अनि अब बाबुलाल सर, कुलानन्द गिरी सर, सबै चाहिँ शिक्षकमा लागेका साथीहरू।
हजुर
अन्य फेरि धेरै साथीहरू हुनुहुन्छ, कतिपय त धेरै अब शहीद पनि हुनुभएको छ, बन्नु भएको छ।
हजुर
राम्रो राम्रो एउटा व्यक्तित्व, गाउँलाई चाहिँ एक प्रकारले चाहिँ मान्ने, गाउँको हिसाबले अभिभावकत्व निभाइरहेका हाम्रो शिक्षक भए हुनाले शिक्षकबाट नै त्यहाँ एउटा उत्थान भयो र त्यसैको त्यो अन्याय अत्याचारको विरोधमा त्यहाँ चाहिँ लागि परेको हुनाले हामी चाहिँ धेरै जस्तो शिक्षकहरू लामबद्ध तरिकाले नभएको भए पनि यत्रो माओवादी जनयुद्ध यत्रो हाइटमा जाने थिएन।
तपाईँहरू जनयुद्धमा होमिनु खुसीको कुरा थियो कि खुसीले लाग्नु भएको थियो कि राज्यले बाध्य पारेको थियो?
अब एउटा कुरा त हामीले चाहिँ खुसीका साथ न्याय अन्याय गर्नेलाई, अत्याचार गर्नेलाई त्यसको विरोधमा कुरा गर्ने बेला जो कि राज्य सत्ताले राज्यले त्यो राम्रो मान्दैन थियो, हामीलाई दमन पनि गर्यो। हामी चाहिँ त्यो खुसीका साथ तपाईँको एउटा बाध्यात्मक परिस्थिति पनि एउटा खुसीका साथ पनि, किनकि हामी चाहिँ अहिले यही चिज पाम्ला भनेर हामी जनयुद्धमा लागेका होइन। हामीले पैसा कमाम्ला, यहाँ धेरै धन थुपारौँला त्यो होइन। यहाँ जनतालाई न्यायपूर्ण काम होला, जनतालाई चाहिँ राम्रोसँग एउटा उत्थान गरेर एउटा चाहिँ भन्नुहोस् न मुक्ति गरौँला भनेर हामी लागेको। र फेरि हाम्रो विचार त्यतिखेर लागेको अहिलेसम्म हाम्रो विचार चाहिँ मरेको छैन। किनकि हामी चाहिँ लाग्ने किन लाग्यौँ त भन्दाखेरि हामी चाहिँ अन्यायको विरोधमा लागेका थियौँ।
कहाँ कहाँ पुग्नुभयो यो विरोध गर्दै गर्दै?
अब त्यो जनतामा चाहिँ अब स्थापित अब भइयो, जनतामा जनतालाई सुनाउने काम भयो, हाम्रो महत्त्वपूर्ण भूमिका पनि रह्यो। त्यस्तो किसिमको नलागे यो पनि हुने थिएन। वास्तवमा भन्ने हो भने यो अब पछि फेरि पार्टी अलि फुट्ने टुट्ने अलिकति चाहिँ त्यस्तो भयो र मात्रै हो, नत्र भने उतिखेरको विचार उतिखेरको भावना धेरै राम्रो थियो भन्ने मलाई लाग्छ।
शिक्षकदेखि राजनीतिमा प्रवेश गर्नुभयो, भूमिगत जीवन बिताउनुभयो, धेरै ठाउँ पुग्नुभयो, नेपालका अधिकांश ठाउँहरूमा पुग्नुभयो, त्यहाँका जनसमुदायलाई बिउजाउनुभयो। तर जसरी विगतमा गरिरहनु भएको थियो, अहिलेको राजनीतिक प्रणालीलाई हेर्दाखेरि त्यो सही छ या गलत छ, कसरी निहालिरहनु भएको छ अहिलेका यी खेलहरू जे जे खेल भइराखेका छन् संसददेखि सदनसम्म?
उतिखेरको हाम्रो निस्वार्थ तरिकाले एउटा विचारको राजनीति थियो। अब पार्टीले असाध्यै राम्रो भूमिका खेलिरहेको थियो। अहिले अब अलिकति यसलाई तोडमोड गरेर एक प्रकारले चाहिँ भुमरीमा घुमिराखेका जस्तो चाहिँ लागेको छ। किनकि अब सबैलाई वास्तवमा भन्ने हो भने अब एउटा विचारले नै मान्छेलाई एक ठाउँमा लैजाने कुरा गर्छ हुन्छ र विचार हुँदाहुँदै पनि अब फेरि धेरैजसो अहिले फेरि अलिकति चाहिँ राजनीतिकहरू तोडमोड भइराखेका छन्। यत्रो चाहिँ नि तपाईँको चाहिँ अब आन्दोलन भयो, यत्रा शहीदहरू हुनुभयो, यत्रो शहीद परिवार छ, यत्रो दुःख पीडा भयो जनतालाई। तर वास्तवमा भन्यो भने यो सबैले बुझ्नुपर्ने एउटा थियो। अब कतिपय कुराहरू अलिकति अहिलेको राजनीतिकहरू अब चाहिँ नि विभिन्न किसिमको खेल खेल्ने विभिन्न किसिमको खेल चाहिँ भइराखेको छ। अब यसलाई चाहिँ नेतृत्व कमरेडहरूले त्यही पनि अलिकति गर्ने। सबैभन्दा पहिला यो कम्युनिस्टको सरकार आयो, कम्युनिस्टको सरकारले यहाँ केही न केही गर्छ, यो त धेरै वर्ष पछाडि आएको छ, यो बहुमतको सरकारले केही न केही काम गर्छ, 5 वर्षसम्म चलाउँछ, हाम्रा नेतृत्वहरूले चलाउँछन् भन्ने हामीलाई लागेको थियो। र बिचैमा फेरि चाहिँ नमिलेर यो चाहिँ अलिकति भन्नुहोस् न अब कम्युनिस्टको सरकार पनि यस्तो धर्मराउँदाखेरि जनतालाई अलिकति विश्वास जो पहिला आएको थियो, जो विश्वास आएको थियो र जनताको बिचमा अलि निराशा पैदा भएको छ। यसमा नेतृत्व कमरेडहरूले सबैले सोचेर फेरि चाहिँ अलि जानुपर्छ भन्ने एउटा आफूलाई लागेको छ।
तपाईँले यसो भनिरहँदा राजन शाह, तपाईँको उपनाम राजन शाह जस्तै धेरै मान्छेहरू सदनमा पुगे, चिल्ला गाडीमा पुगे, जनतालाई बिर्सिँदै गए। तर राजनीतिमा पनि होमिएको मान्छे, समाजसेवामा पनि होमिएको मान्छे राजन शाह जस्ता धेरै मान्छेहरू सत्तामा लिप्त भइरहँदा, राजन शाह अझ जनताकै बिचमा भइरहँदा तपाईँ आफूलाई खुसी ठानिरहनु भएको छ। तर कहिलेकाहीँ लाग्दैन यसो म पनि चिल्ला गाडीमा घुम्न पाएको भए, यसो नेतृत्वसँग हालिमुहाली गर्न पाएको भए भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
अब हामी सबभन्दा पहिले त एउटा पद मान प्रतिष्ठा भन्दा पनि एउटा विचारमा रम्ने, विचारमा खुसी हुने र हामीले के पाम्ला भनेर लागेका थिएनौँ। त्यहाँ जनतालाई विचार दिउँला भन्ने लागेको थियो र जनतालाई विचार दिँदा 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 अब चाहिँ नि अब दिनै लाग्नेछ। अब त्यस्तो निराशा त म छैन। र वास्तवमा भन्ने हो भने अब मेरो जहाँको जिम्मेदारी थियो, जे भूमिका पार्टीले दिएको थियो, यो भूमिका निभाउँदै अब नव नेपालको क्याम्पसको अध्यक्ष, बीएड क्याम्पसको अध्यक्ष भएको पनि करिब करिब त्यहाँ चाहिँ 14-15 वर्ष भइसक्यो। तर त्यहाँ चाहिँ विभिन्न पार्टीका नेपाली काङ्ग्रेस, एमाले, त्यसपछि आएर तपाईँ राप्रपाहरू, त्यसपछि आएर तपाईँको हाम्रो माओवादी का साथीहरू सबै हुनुहुन्छ। र यो धेरै लामो वर्षसम्म टेक्नको पछाडि मलाई कहाँ लाग्छ भने एक प्रकारले गौरव लागेको छ, खुसी लागेको छ। एउटा सभासदको बराबरको पद पनि हो भन्ने मैले ठानेको छु र म जहाँ छु म आफ्नै ठाउँमा म एक प्रकारले रमाइरहेको छु, निराशा पनि छैन। त्यसले गर्दाखेरि मलाई त्यहाँ फेरि चाहिँ अब कसरी टेकेको छ, के गरेको छ भन्ने कुरा सवाल हेर्दाखेरि जब मान्छेले चाहिँ आफ्नो स्वार्थ केही पनि ल्याइन भने, सुविधा ल्याइन भने मान्छेलाई चाहिँ टेक्ने हुन्छ। जब स्वार्थ हुन लाग्यो, सुविधा खोज्न लाग्यो, आर्थिक प्रलोभनमा लाग्यो भनेदेखि मान्छेले गर्दैन। वास्तवमा भन्ने हो भने यो विद्यालय, त्यसपछि आएर चाहिँ यिनी तपाईँको चाहिँ बाटाहरू, मठ मन्दिरहरू, यिनी के हुन् त भन्दाखेरि सबैका साझा भए हुनाले, साझा रूपमा मैले काम गरेको हुनाले त्यो साझा रूपमा चाहिँ नि राम्रो तरिकाले चाहिँ एउटा क्याम्पसको निम्ति मात्रै भन्ने कुरा सोचेको हुनाले मलाई चाहिँ त्यहाँका साथीहरूले सबैले आफ्नो दल आफ्नो दल भइहाल्यो, प्रतिपक्षी दलहरूले पनि दाइ ठिकै गर्नुभएको छ जे होस् भन्ने कुरा सबैले आत्मैदेखिबाट चाहिँ मरण गरेको हुनाले म पनि चाहिँ भूमिगत हुँदा त्यो जुङ्गार, गैरी गाउँ, त्यसपछि आएर तपाईँको चाहिँ बुढा गाउँ, नुवा गाउँ, करेटी, त्यो क्षेत्र दक्षिण बेल्टको एउटा मूल गेटमै बसेको हुनाले पनि त्यतिखेरको मेरो व्यवहार, त्यतिखेरको मेरो चाहिँ काम गराई एक प्रकारले बुद्धि विवेकपूर्वक त्यहाँको समाजलाई, त्यहाँका जनताहरूलाई, त्यहाँका चाहिँ सबै राजनीतिक दलका साथीहरूलाई राम्रो तरिकासँग चलाउन जानियो छ, उहाँहरूलाई चाहिँ राख्न जानियो छ। त्यस कारणले गर्दाखेरि मलाई अहिलेसम्म यो लामो समयसम्म पनि उहाँहरूले त्यहाँ बस्न मलाई चाहिँ दिइराख्नु भएको छ।
यो क्याम्पसको उत्तरोत्तर प्रगतिको पनि कामना गरौँ। विशेष गरी पछिल्लो समय पार्टी एकढिक्का भयो, एमालेसँग सहकार्य गर्दै अथवा एकता गर्दै अगाडि बढेको पार्टी बिचमा टुटफुट र खण्डीकरण हुँदै दाङमा जग्गा पलटिङ भए जस्तै पलटिङ भइरहेको अवस्थामा अहिले माओवादी केन्द्र र एमाले फेरि पुरानै धारमा भनेर सर्वोच्च अदालतले पनि फैसला गरिसकेको छ। अब यी कुराहरूले गर्दाखेरि पार्टीलाई कतिको फाइदा, कतिको घाटा, जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ, अबको रणनीति के हुन्छ?
कम्युनिस्ट पार्टीको यस्तो राम्रो बहुमत, 2/3 बहुमतको सरकार भएको बेला कम्तीमा यहाँ चाहिँ हाम्रा कमरेडहरूले, हाम्रा नेतृत्वहरूले राम्रोसँग समीक्षा गरेर, आत्मालोचना गरेर यसलाई चाहिँ 2/3 बहुमतमा राखेर अगाडि बढाउनु पर्ने थियो। र साथीहरूको एक अर्काको खुट्टा तानातान, एक अर्काको गलो घाँटी रेटारेट जुन खालको भइराखेको छ, यसले चाहिँ राम्रो काम दिँदैन, राम्रो हुँदैन। जनताप्रतिको विश्वास, जनताले दिएको म्यान्डेट यहाँ चाहिँ एउटा धराशायी बन्ने र विश्वास पनि नहुने यस्तो खालको मेरो बुझाइ छ। हुनसक्छ हाम्रो कमरेडहरूले आफ्नो घरमा आफै आगो लगाउने, आफ्नो भएको चाहिँ कम्युनिस्ट पार्टीमा यो मिलिसकेको पार्टीलाई यस्तो नगर्ने थियो, उहाँहरूले गर्नुभयो। र हाम्रा नेताहरूले, हाम्रा चाहिँ कमरेडहरूले यो अलिकति चाहिँ लामो समयमा यो 2/3 बहुमत एमालेका जनताहरूले माओवादीमा किन मिलेनौ, तिमीहरू किन मिल्न गयौ भन्ने कुरा गरेनन् भने माओवादीका जनताहरूले पनि, विचार राख्ने जनताहरूले पनि एमालेमा किन मिल्यौ तिमीहरू हाम्रो जनताले भनेका थिएनन्। प्रचार जाँदाखेरि हाम्रो जनताले, कुनै जनताले भनेका थिएन। र माथि पनि नेता चाहिँ खुसुक्कै चाहिँ मिलेको पनि खुसुक्कै किन मिले जनता नेताहरू, हामीलाई पनि अलिअलि सोध्नुपर्ने, कुनै जनताले उठाएन। बरु जनताले के भनेका थिए भनेदेखि अहो कम्युनिस्ट कम्युनिस्ट एक हुने भयो, एक ठाउँमा आयो, त्यस कारणले गर्दाखेरि ठुलो पार्टी हुने भयो, हामीलाई राम्रो भयो कमरेड भनेर सहर्षका साथ चाहिँ भोट हाले र भोट हालेर दिएर माथि 2/3 बहुमतको एउटा सरकार बनाए। यो सरकार बनेको सरकारले 5 वर्षसम्म राम्रोसँग बुद्धि विवेक लगाएर, आफ्नो मात्रै बुद्धिले पुग्दैन थियो, नेताको कुनैको भने पनि सबै नेताको बुद्धि लगाएर चलाउने र जनताहरूले पनि के गर्ने त भन्दाखेरि जनताहरूलाई पनि तलका कार्यकर्ताहरूलाई माथि गएपछि माथि बस्यापछि नहुने, तलका कार्यकर्ताहरूलाई के त भन्दाखेरि हाम्रा विकास निर्माणका कामहरू प्रचार गर्नुहोस् भन्ने, यो कार्यक्रम छ है, जनतालाई के विकास चाहिन्छ भनेर तलका कार्यकर्ताहरूलाई पनि छ्याप्पै राम्रोसँग आएर चाहिँ एउटा कार्यक्रममा सेड्युलमा यो हुँदैछ, यो बन्दैछ, यहाँ चाहिँ कहाँ हाल्ने भन्ने कुरा अलिकति चाहिँ सोचेर यो 5 वर्षसम्म जनतालाई चाहिँ एक खालले यो दिन पर्थ्यो। यो कुरा चाहिँ अब अलि दिँदा दिँदै पनि तल प्रचार हुन सकेका छैन र जनताहरूले फेरि चाहिँ जुटेको मान्छे फुटे है भन्दाखेरि यो कुरामा बरु जनताले राम्रो मानेको छैन। र हाम्रा चाहिँ जनमुक्ति सेनाका कमरेडहरू, पुराना पुराना कमरेडहरू यहाँ चाहिँ खात खात लाग्दा पनि जो कि मिलेका नयाँ नयाँसँग एउटा चाहिँ नयाँ नयाँसँग बढी माया हुन्छ भने जस्तो गरेर उतातिर चाहिँ मान्छे लस्सेका थिए। यो फुटाइले जसलाई चाहिँ अलिकति स्वार्थ दियो, जसले अलिकति चाहिँ केही स्वार्थका कुरा गर्थ्यो, तिनी कुराहरूलाई बडा झाँपड दिएको छ, चुनौती दिएको छ। त्यस कारणले गर्दाखेरि हामी त पुराना कार्यकर्ता हौँ, हामीसँग एउटा विचार छ, भिजन छ। हामीले अब केही स्वार्थको निम्ति केही पाम्ला भनेर हिजो पार्टीमा लागेका पनि होइन। एउटा चाहिँ आपत्ति विपत्ति परेको बेला आफ्नो चाहिँ तपाईँको हाम्रा जनमुक्ति सेना, हाम्रा चाहिँ साथीहरू, हाम्रा कमरेडहरू, अपाङ्ग घाइते कमरेडहरूलाई एउटा एक खालले चाहिँ सम्मान गर्ने, एक खालले चाहिँ समान व्यवहार गर्ने, त्यो एक प्रकारले गर्न पर्थ्यो। वास्तवमा भन्यो भने त्यो अलि भइरहेको छैन। यसमा सोचेर अलिक गम्भीर ध्यान आकर्षित हुनु पर्थ्यो। वास्तवमा भन्यो भने यो चाहिँ पार्टी अहिले चाहिँ फेरि यस्तो भयो अरे है, आफ्नो आफ्नो ठाउँमा भयो अरे भन्दाखेरि यो के भयो त भन्नुहुन्छ भनेपछि अब यसले अलिकति राम्रो गरेन। यो
शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। सर्वहारा वर्गको पार्टी, सर्वहारा वर्गको पार्टीले अवलम्बन गरेका कुराहरू सबैभन्दा पहिले त यी दुई चिज निशुल्क हुनुपर्थ्यो जनताका लागि, त्यो पनि हुन सकेन। अर्को कुरो, सर्वहारा पार्टी जब अगाडि बढ्यो, सरकारमा पुग्यो, तब यस पार्टीभित्र ठेकेदार, अझ भनौँ लुटेरा, सामन्तवाद फेरि हाबी भएको सर्वहारा पार्टीभित्रै देखिएको छ। इमान्दार कार्यकर्ताहरू पछाडिने, चाकडी चाप्लुसी गर्नेहरू, चिल्ला कुरा गर्नेहरू नेतृत्वको वरिपरि घुमिरहनुले पार्टी बिग्रेको त होइन। यहाँलाई के लाग्छ? अन्तमा छौँ।
अन्त्यमा मैले भन्न चाहेँ, कुरो के हो भन्नुहुन्छ भने हामी सर्वहारा वर्गको, सर्वहारा पार्टीको एउटा पहरेदार सिपाही, एउटा पहरेदार हामी चाहिँ कार्यकर्ता हौँ। तर अब यहाँ चाहिँ यसमा शिक्षा स्वास्थ्यमा अब तपाईँको चाहिँ यसमा पनि कम्तीमा चाहिँ नि हामीलाई जस्ता प्रशिक्षणहरू आउँथे, हाम्रा कुराहरू आउँथे, यहाँ चाहिँ हाम्रो सिप, हामीले जे सिकेका छौँ त्यसले जागिरी पाउनुपर्छ, यो चाहिँ यो शिक्षा राम्रो भएन, व्यवहारिक शिक्षा ल्याउनुपर्छ भन्ने कुरा बारम्बार हामीले दोहोऱ्याएर तेह्र्याएर भाषण गर्ने गरेका थियौँ। यो ल्याइदिनु पर्थ्यो, यो आउनु पर्थ्यो, त्यो हुनु पर्थ्यो, यो भएको छैन। र यहाँ पार्टीमा भन्नुपर्दा इमान्दार कार्यकर्ता पछाडि परेको छ। यहाँ चाहिँ अब जस्तै किसिमको चुनाव उठ्दाखेरि पनि अब ठेकदार उठ्नुपर्ने, पैसावाला धनधान्य व्यक्ति उठ्नुपर्ने, हाम्रो विचार मात्रै भन्दा पनि पहिलो कुरा के हो त भन्दाखेरि पुँजीपति चिन्तन, पुँजीपति एउटा चुनाव हुँदाखेरि नै कार्यकर्ताहरू धेरै पछाडि परेका छन्। अब पुँजीपतिसँग त प्रतिस्पर्धा पुँजी नहुनेले त गर्न सक्दैन। के हुन्छ ठेकदारसँग पैसो, के हुन्छ पुँजीपतिसँग। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ चुनाव असाध्य खर्चिलो, असाध्य तपाईँको चाहिँ के त भन्दाखेरि पैसावाल यो भएको हुनाले हामी राम्रा कार्यकर्ता, खटेका कार्यकर्ता, पुराना कार्यकर्ता पछाडि जो चाहिँ चिल्ला चुफिल्ला सुकिला मुखिला, अब नेताको अलि चाखरी अगाडि पछाडि अलि कुरो हाल्न सक्ने, अगाडि पछाडि अलि चाहिँ त्यस्तो चाहिँ लाग्न सक्ने त्यस्ता मान्छेहरूलाई फेरि चाहिँ अगाडि बढाउने, टिकट दिने आदि इत्यादि भइराखेको छ। यो कारणले गर्दाखेरि सर्वहाराको रहेन, अब पुँजीपति वर्गको गएको हुनाले यो चाहिँ हाम्रो विचार, हामी चाहिँ अब यतिकैमा चाहिँ हामी अब धेरै कुरा सोध्थ्यौँ भने त हामीले बेकार गरेछौँ भन्थ्यौँ, तर चाहिँ हामी एउटा भिजनसँग, एउटा विचारसँग, एउटा चाहिँ पार्टीको चाहिँ पहरेदार कार्यकर्ता बन्न गएका थियौँ भनेदेखि जनतालाई, हाम्रा शहीद परिवारहरूलाई यो धोका नदिइयोस्, हामी चाहिँ त्यस्तो नबनियोस् भन्ने कुरामा म तपाईँ समक्ष यहाँ राखेँ। र
हामी अन्तमा छौँ।
हजुर,
अन्तमा अब रमेश ओली जसरी जनतामा परिचित हुनुहुन्छ, चुनाव महँगो छ, यो महँगै चुनावमा पनि आउँदो चुनावमा माननीय रमेश ओली भन्न पाउँछौँ कि पाउँदैनौँ? त्यो अवस्था आउँछ कि आउँदैन?
अब त्यो अवस्था कस्तो आउने हेर्नुहोस्। अब पार्टी अब यहाँ चाहिँ अब थुताथुत कम्तीमा चाहिँ नि खुट्टो तानातान, कम्तीमा चाहिँ नि यो पार्टीभित्र पनि एउटा भन्नुहोस् न अर्कै खालको एउटा चाहिँ सुरुवात भएको छ। अब यही नेतृत्वले अलिकति चाहिँ आत्मआलोचना आलोचना गर्दै अलि चाहिँ ठेक्यो भने अब चाहिँ त्यो होला, अब न होइन भने अब यस्तै गर्दै अब चाहिँ म रोइरहने, याउ याउ गरिरहने, पछाडि पछाडि लागिरहने त्यस्तो किसिमको हुँदैन। र वास्तवमा भन्ने हो भने जसको भिजन छ, जसले चाहिँ गर्न सक्छ, सबै थोक मै मात्रै हामी मात्रै भन्नुहुन्न। नयाँ पिँढी, नयाँ चाहिँ जेनेरेसन, त्यस्ता खालका मान्छेहरू आउँछन् भने दिनुपर्छ। र एउटा स्थापित अहिले न्यायालय बनाएको छ, उपाध्यक्षले न्याय गरिराख्नु भएको छ, अरूले अरू गरिराख्नु भएको छ, हामीले ती जनयुद्धमा गऱ्यौँ बरु तिनले सम्झेर आउँछन्। वास्तवमा भन्यो भने तिनीहरू अल्लमल्ल परिराखेका छ र अलिक खपेका इमान्दार कार्यकर्ताहरू त्यहाँ जान सकेको छैन। यसलाई मिलाउने पार्टीलाई चिन्ता पनि हुनुपर्छ, अलिकति चाहिँ पार्टीले यसलाई अलि राम्रोसँग ख्याल पनि गर्नुपर्छ। र यो आज मलाई चाहिँ पहिलो पटक यो अवसर दिनुभएको छ। देशैभरि सुन्ने हाम्रा दाजुभाइहरू, चिन्ने जान्ने दाजुभाइहरूले पनि सुन्नुहुनेछ र मेरा चाहिँ भनाइहरू अलि तलमाथि पर्न पनि गएका छन्। यसमा म सबैप्रति थोरै चाहिँ क्षमा प्रार्थी पनि छु। अरू मलाई केही पिर छैन। मौरीका चाहिँ घार थिए, ती मौरी जलेको पुरानी चिज हो र गाई भैँसी जलेको असाध्यै पिर मलाई लागेको छ। पुरानी चिज त्यो जिउँदै चाहिँ जलेर कसरी मरे भन्ने कुरा एक खालको मलाई पिर, मौरी जलेको एउटा गाई भैँसी जलेको छ। अरू भाँडाकुँडी अब चाहिँ कपडा लत्ता त किनेर हुने कुरा हुन्, भैँसी पनि किनौँला त्यो हो। पुरानी चिजले कसरी चाहिँ त्यहाँ गरे, मेरो कारणले, म चाहिँ जनयुद्धमा लागेको कारणले त्यो जलेको अहिलेसम्म भन्नुहोस् अब केही त पाइएको छैन, तर पनि मलाई चाहिँ असाध्यै पीडादायी त्यो छ, कतै बिर्सिन सकिया छैन। यही कुरा म यो कैलाश खबरतिर चाहिँ मैले खबर भने, यही हो मेरो कुरो।
हस्, महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद। र यो खबर अब सबै साथीहरूले चाहिँ सुन्न पाउने, पुर्याउन पाउने, मेरो मिल्दो नमिल्दो कुराहरू चाहिँ हेर्न पाउने हुनुभयो। म यहाँहरू सबैलाई चाहिँ अब यो कैलाश खबरलाई धन्यवाद।
दर्शकवृन्द, सुनिहाल्नुभयो र यो अन्तर्वार्ता हेरिसकेपछि जनयुद्धमा लागेका व्यक्तिहरूले कस्तो दुःख पाएका थिए। सायद ती दुःख अलग भए, तर घरमा मेरै कारणले गाई भैँसी जलाइएको, माउरीहरू जलाइएको, एउटा प्राणी चिज जलाउँदाखेरि उनीहरूको आत्माले पनि ती जलाउनेहरूको आत्मा पोलोस् भन्ने कुराहरू गर्नुभएको छ। महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि उहाँलाई पनि धन्यवाद। आजको बसाइबाट म रक्तिम दैलेखी पनि बिदा चाहन्छु। नमस्कार।